प्रथम त आज वसन्त पञ्चमी सरस्वती पूजाको दिन तपाईहरु सबैलाई म शुभकामना दिन चाहन्छु। 2009 सालमा स्थापित यो विद्यालय यहाँ एउटा मन्दिर, शिव मन्दिरको निर्माण गरेर त्यसैलाई विद्यालयको रूपमा स्थापना गरेर यो सोनु राणाजीले अगाडि बढाउँदै लैजाँदा यो विद्यालय आज यो ठाउँमा पुगेको छ। र यो बिचमा आज जे जति पनि आज सम्मान ग्रहण गर्नुहुने महानुभावहरू हुन्छ, चन्दादाता महानुभावहरू हुन्छ, म सबैका प्रति नमन गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूले एकमाथि अर्को ढुङ्गा नथपिदिएको भए आज विद्यालय ग्वासी माध्यमिक विद्यालयको रूपमा र माध्यमिक तहसम्म सायद हामीले पाउँदैन थियो होला। र फलस्वरूप तपाईँहरूको त्यो एउटा लगानी, तपाईँहरूको यो शिक्षाप्रतिको एउटा सद्भावका कारण आज मालाखेतीमा थुप्रै विद्यार्थी हाम्रो भाइ बहिनीहरूले पठन पाठन गर्ने मौका पाएका छन् भने शिक्षक साथीहरूले रोजगारी पनि प्राप्त गर्न सफल भएका छन्। म सबैलाई विशेषतः मेरो व्यक्तिगत तर्फबाट र नगर प्रमुखको हैसियतले तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र शिक्षा क्षेत्र नगरपालिकासँग जोडिएको कारणले पनि म अरूभन्दा पनि विद्यालयमा सरस्वती पूजाको दिनको कार्यक्रम भएको नाताले म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने हामीले रिजल्ट चाहिँ राम्रो खोज्ने र पढाउनका निमित्त शिक्षकहरू नहुने भएको कारणले शिक्षा क्षेत्रमा ठुलो लगानी लगाउने भनेर हामीले अठोट गऱ्यौँ। शिक्षा र स्वास्थ्यलाई पहिलो प्रायोरिटीमा राखेर अहिले गोदावरी नगरपालिका अगाडि बढेको छ। आजको डेटमा 165 जना नगर शिक्षकहरू हुनुहुन्छ। 165 जना नगर शिक्षकहरूको तलब नगरपालिकाले दिइरहेको अवस्था हो। त्यो किन गरेका छौँ भने बाटोघाटो 2-4 किलोमिटर कम बन्ला, तर हाम्रा बाबु नानीहरूको पठन पाठन राम्रो होस् भन्ने उद्देश्यका साथ आज गोदावरी नगरपालिकामा रहेका 54वटा विद्यालयमा कुनै पनि विषयगत शिक्षक बाँकी छैन। शिक्षक नहुने, रिजल्ट मात्रै राम्रो ल्याउनुहोस् भनेर हामीले भन्न नमिल्ने भएको कारणले पनि शिक्षक साथीहरूको आपत्ति भएको छ। हो, निश्चित रूपमा साथीहरूको कसैको घर पाइप परेको छैन होला। हाम्रो भौगोलिक विकटता पनि छ, माथि चापसल्लीदेखि लिएर फुलबस्तीसम्म छ। अब कसैको घर मालाखेतीमा होला, कसैको धनगढीमा होला र कोही टाढा पनि पर्नु भएको छ होला। तर हामी सबैले हाम्रो कर्तव्य निर्वाह गरेनौँ भने शिक्षाको क्षेत्रलाई अगाडि बढाउन हामी सक्दैनौँ। तसर्थ हाम्रो जिम्मेवारी हो रिजल्ट राम्रो ल्याउने र विद्यार्थीहरूको भविष्य उज्जवल बनाउनका निमित्त तपाईँहरूको ठुलो महत्त्वपूर्ण योगदान रहने भएको हुँदा तपाईँहरू यसमा कन्सियस भएर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र मलाई दुःख लागेको छ। आज ग्वासी मावि प्लस टूसम्म हुँदै गर्दा विद्यार्थी सङ्ख्या थोरै छ। नगरपालिकाले केही गर्नुपर्ने हो भने भन्नुहोस्, कोअर्डिनेसन गर्नुहोस्। यो 4 कोठा भवन, 2टा कोठा नगरपालिकाको पैसाले र 2टा कोठा मैले सामाजिक विकास मन्त्रीलाई अनुरोध गरेर 4वटा कोठा भवन भर्खर नयाँ बनेको तपाईँहरूले देख्नु भएको छ। अझ फेरि कोठाको भवनको चाहिँ उहाँहरूले यो स्टेजबाटै आज माग राखिराख्नु भएको छ। हामीसँग 54वटा विद्यालय छन्, हामीसँग न्यून रिसोर्स छ। नगरपालिकाको आफ्नो आम्दानी छैन। आफ्नो आम्दानी नहुँदै गर्दा हामीले पनि माग्ने हो, कतै प्रदेशबाट कतै सङ्घीय सरकारबाट मागेर भए पनि हाम्रो यो क्षेत्रको विकास गर्नुपर्ने हाम्रो अगाडि एउटा चुनौती छ। हामी लागि परेका छौँ र यो ग्वासी मावि वडा नम्बर 3 मा रहेको र म वडा नम्बर 3 को वासी भएको कारणले पनि यो ग्वासी माध्यमिक विद्यालय मलाई लाग्छ यस क्षेत्रकै सबैभन्दा पुरानो विद्यालय हो। हाम्रो दहलमा 5 कक्षा पढिसकेपछि 6-7 पढ्न यहाँ के अरे अत्तरेबाट मान्छेहरू पैदलबाट आउनुहुन्थ्यो खमराको बाटोमा। अहिले उसको भौतिक प्रगतिदेखि लिएर शैक्षिक प्रगति राम्रो भएको छ, यद्यपि बजारको छेउमा पनि भएको कारणले पनि होला, तर दक्ष जनशक्ति तपाईँहरू यहाँ हुनुहुन्छ, प्र साथीहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाजीहरू हुनुहुन्छ, तपाईँहरूको दायित्व बन्दछ। यो विद्यालय हाम्रो हो, हामीले बनाउने हो। यहाँ पढ्ने के अरे विद्यार्थी भाइ बहिनीहरूको भविष्य हामीले बनाउने हो भन्ने एउटा अठोटका साथ तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूले मेहनत गरेर स्कुलको रिजल्ट राम्रो ल्याउनु भयो भने तपाईँहरूका सबै मागहरू पनि पुरा हुनेछन्। मैले पनि कुरा व्यक्त गर्न चाहन्छु। हामीले सहयोग गर्ने, रिजल्ट नआउने हो भने त्यसपछि केही सुविधाहरू कटौती पनि हुनसक्छ। हामीले यसमा कन्सेसन आवश्यक छ, किनभने तपाईँ हामी नमिलेर कुनै पनि क्षेत्रको विकास हुँदैन र समन्वय सबभन्दा महत्त्वपूर्ण कुरा हो। आज म केही कुरा आज मैले सुने, यहाँ हामीसँग अहिलेसम्म कोअर्डिनेसन भएको छैन, समन्वय भएको छैन, तर यहाँको आवश्यकता चाहिँ देख्यो। यो किन त भन्दा हाम्रो समन्वयको कमी हो। समन्वय गर्नुहोस्, हामी सक्दो सहयोग गर्छौँ र साथसाथै एउटा विषयको शिक्षकको तलब हामीले यो विद्यालयबाट दिइराख्नु परेको कारणले हामीलाई अलिकता अप्ठ्यारो छ भनेर मेमले चाहिँ भन्नुभएको थियो। तपाईँहरूको लेखाको चाहिँ मलाई हो जस्तो लाग्छ।
लेखाको शिक्षकका लागि नगरपालिकाको शिक्षा समितिले निर्णय गरेर तपाईहरुलाई यहाँ के अरे भ्याकेन्सी एनाउन्स गर्नुहोस् भनेर हामीले चाहिँ निर्णय चाहिँ गरिसकेका अवस्था हो। तपाईहरु भ्याकेन्सी एनाउन्स गर्नुहोस्, लेखा शिक्षकलाई राख्नुहोस्, त्यसको तलब नगरपालिकाबाट दिने चाहिँ प्रावधान हामी गर्नेछौँ भन्ने कुरा पनि म तपाईहरुको बिचमा राख्न चाहन्छु। र आज चार कोठा भवन यहाँ बनेको छ। भवनले मात्र हुँदैन, तपाई हाम्रो प्रयास शैक्षिक गुणस्तरलाई अगाडि बढाउने क्रममा हुनुपर्दछ भन्ने कुरा मैले विश्वास लिएको छु। यो पेन्टको कुरा पनि हाम्रो अध्यक्षजी र प्रम्यामले चाहिँ भन्नुभएको छ, त्यसको लागि के गर्न सकिन्छ हामी त्यसलाई पनि हेरौँला भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्दछु। र आज म नितान्त खुसी छु, आफ्नो वडामा आफ्नो आदरणीय महानुभावहरूको चाहिँ फेस देख्दै गर्दा मलाई गौरव लागेको छ र तपाईँहरूको जुन प्रयासका कारण आज यो विद्यालय यहाँ पुग्यो। म तपाईँहरूलाई सबैलाई नमन गर्न चाहन्छु, ढोक दिन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै गुवासी समयजीले हामी सबैको भलो गरून् भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्ते। आज हाम्रो चाहिँ यो 9 गतेको दिन सरस्वती पूजाको दिन भवन निर्माणको आज उद्घाटन भएको छ नगर प्रमुख वीरेन्द्र भट्टज्यूबाट। हाम्रो चाहिँ दुईवटा भवनलाई 60 लाख रुपियाँ दियो, एउटा प्रदेशबाट र अलिअलि नगरपालिकाबाट बनेको छ। 30 लाखमा एउटा भवन आज सम्पन्न भएको छ। मेयर साहब लगायत सम्पूर्ण कार्यक्रममा सरिक हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अझ पनि भौतिकको केही समस्या छ, एउटा टिचर पनि दिएको छ र स्कुलको वातावरण अहिले राम्रो भएको छ, पहिलाभन्दा राम्रो भएको हुनाले म अध्यक्षको तरिकाले अब मेरो अन्तमा जाँदा जाँदै पनि भएको छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यो स्कुलको प्रगति भएको कामना पनि गर्न चाहन्छु।